I love you मेरो बुढी। ल अनि याङजिनलाई पनि। ल हेलो, अनि मेरो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ हाम्रो थर्ड डे, अनि बिहानको त्यहाँ मेरो चार्जै भएको छैन क्या हो, ओहो घडी चार्ज भएको छैन रहेछ नि त। बिहानको 7 बज्यो, अनि हामी चाहिँ अहिले भ्यू टावर जाने भनेर सल्लाह भएको छ। हाम्रो भ्यू टावर चाहिँ अब जाने भनेको चाहिँ यहाँ माथितिर, यहाँ टुप्पा डाँडामा हो। भ्यू चाहिँ अब यस्तो दामी देखिरहेको छ, यस्तो दामी छ भ्यू। ल त्यही अब हामी निस्किन्छौँ, अनि के हुन्छ भेटौँ है त, बाई बाई। ल यहाँ चाहिँ चेकिङ परिसक्यो फेरि। मेरो त नम्बर प्लेट छैन, ल नम्बर प्लेटै छैन मेरो त।
हजुर, हामी पोखरा, काठमाडौँ सब मिक्स छ सर, अल ओभर नेपाल।
सबै मिक्स छ सर।
यहाँनिर आउँछ हजुरहरू। आउँदै हुनुहुन्छ अझै? कोही कोही आउँदै। त्यो हेलमेट खोल्नुहोस् त भाइहरूले, तपाईँले हेलमेट है। यसो साइड आउनु है।
बिस्तारै केटा हो।
अलि अगाडि यता यता ल्याउनु, यता ल्याउनु भाइ।
सर आवाज अलिकति थोरै यो शान्त ठाउँ भएकोले गर्दा अलिकति आउँछ कि सर।
ल हजुरहरू यहाँ आउनुहोस् है, एउटा सचेतनामूलक कार्यक्रम गराउँछौँ क्या हामी।
हस् हजुर।
तपाईँहरू यहाँ यो भिडियो मिल्छ नि है, तपाईँहरूले नै खिच्नु, हामी बनाउँछौँ एउटा।
ल हामी चाहिँ चेकिङ त होइन खास चाहिँ, तर यसो ल अब हामी चाहिँ माथितिर भ्यू टावरमा लागौँ। अनि अहिले हामी जोमसोममै छौँ। अब पेट्रोल हालौँ भनेको पेट्रोल पुग्छ जस्तो फिल पनि भयो, किनभने फर्किँदाखेरि चाहिँ खासै पेट्रोल चाहिँदैन नि त, माथि जाँदै हो। इनकेस अब पुगेन भने नि केटाहरूको बाइकबाट निकालौँ ल इनकेस। ल अब हामी अगाडि बढ्छौँ है त। यो चाहिँ आजको हाम्रो थर्ड डे हो है त, थर्ड डे। यहाँ पनि चेकिङ हुनसक्छ है फेरि, यहाँ होइन उतापट्टि चाहिँ, यहाँ त खासै हुँदैन। यस्तो हिलो पानी आएको छ यार, कालीगण्डकी नदी हो कि क्या हो यो? यहाँनिर चाहिँ विकास दाइले चाहिँ वान वेमा हिँडौँ भनेर सङ्केत दिनुभएको छ है, वान वेमा हिँड्नुपर्छ, डिसिप्लिन मेन्टेन गर्नु पऱ्यो नि हामीले पनि। अनि हिजो चाहिँ हामी यहाँ पनि चेकिङ हुन्छ कि हजुर? ए हस् धन्यवाद। जाउँ। हिजोकै बाटो रहेछ हामी जानुपर्ने, तर भ्यू टावरपट्टि। अब लाग्दैछ। अनि आज हामी अहिले फर्केर ब्रेकफास्ट लिएर हामी डोल्पाको रुट पनि जानेछौँ है। आज डोल्पाको रुट, भोलि थोरङला, सायद पर्सि अप्पर मुस्ताङ हुन्छ होला। अहिले यो चाहिँ स्याउ फल्ने सिजन रहेछ क्या, यो सबै स्याउको बोट हो नि। हामी जानुपर्ने चाहिँ यहाँ माथि हो। भेडा बाख्रा, भेडा बाख्रा चौरी, ए चौरी यसलाई या के भन्छ यसलाई यार, बाख्रा त बाख्रै हो। अब यहाँतिर चाहिँ यसलाई आज चाहिँ भ्यू दामी खुला छ क्या यार, हेर न यता यार, यहाँ हिमाल, यहाँ हिमाल, जता जता हिमालै हिमाल हो क्या। यहाँबाट माथि हो, यहीँबाट माथि होला। हामी जानुपर्ने चाहिँ यहाँबाट उपर। Let's go केटा। यहाँबाट माथि अफरोड, let's go. View त बवाल छ त। हिजो हामी गएको डोम ग्लेसियर चाहिँ यही होला केटा, यही हुँदै माथि माथि गएको थियो। मेरो पेट्रोल चाहिँ रिजर्भ लाग्दैछ। नाइस। ल हजुर, हिजो हामी चाहिँ त त्यहीँ गएको त नि। हजुर अँ, हिजो हामी त्यहीँ गएको त नि त होइन?
धेरै माथि अझै।
पेट्रोल हाल्नु पर्ने रहेछ यार, मेरो त रिजर्भ लाग्यो।
माथिबाट खिच्ने कि यतै खिच्ने?
माथि खिच्नु पर्ला। अँ जाउँ जाउँ जाउँ। यस्तो दामी भ्यू छ यार, नाइस है नाइस। त लेक पनि जाँदो रहेछ यार, होइन? ल यहाँबाट चाहिँ अब 10 मिनट भनेको छ, मेबी सायद हामी 7-8 मिनटमा पुग्छु होला। ओए भ्यू त ट्रेकिङको चाहिँ 10 मिनट होला, ट्रेकिङ गरेर। बाइकमा त 2-3 मिनटमै पुग्छ होला सायद, मलाई चाहिँ त्यस्तो लाग्यो। Oh fuck! View! Damn! यो हो नि त भ्यू। फक! के हो यो?
सर म के त्यहाँसम्म गएको खिचिदिनु न है एउटा भिडियो। सर हेर्नु न भ्यू यार, हल्का मिलाई मिलाई जुम हाने हाने है।
ल दामी छ यार।
धन्यवाद भिडियो बनाउनु भएको। भाइले नि बनाइदिएला नि त भनेको नि, म नबनाइदिँदै यार। ठिक छ। ल हामी चाहिँ भ्यू टावर आइपुग्यो है त। ल
अब यस्तो हो क्या, म उता खिचिदिन्छु कि तपाईँको आउने बेलामा।
यहाँ चाहिँ हाम्रो एउटा हल्का सुट हुँदैछ। Let's see है त कस्तो आउँछ। ल अहिले चाहिँ हामी यहाँबाट निस्किन लागेको है। भ्यू यस्तो छ। ल
फेरि आउनु उताबाट।
जाउँ जाउँ,
गरौँ।
रुक रुक,
तलबाट गरे हो कि
अब तल चाहिँ जाने हो।
हो?
जाउँ जाउँ। ल केटा हो, हामी चाहिँ यहाँ हल्का सुट गऱ्यौँ। अनि यो सुट गरेको चाहिँ म सायद रिल्स सर्ट्सतिर हाल्छु होला, मिल्यो भने म मेरो भ्लगमा पनि हाल्छु। राम्रो सर्ट खिचाएको छ। ल भ्यू चाहिँ अब भन्नै पर्दैन है। अब 3-4 दिन चाहिँ हामी यतै हुन्छौँ। अब आज चाहिँ हाम्रो भनिहालेँ मैले, आज अप्पर डोल्पोको रुट छ, तर अप्पर डोल्पो नै चाहिँ पुग्दिनँ। स्याङ गाउँ हो कि मुला के पो भन्ने चाहिँ सुनेको थियो, जे होस् त्यहाँ पुग्छौँ। अनि हाम्रो ब्रदरहरूलाई पनि धेरै धेरै धन्यवाद, काठमाडौँबाट आउनु भएको रहेछ होइन। अब यो भिडियो हेर्छ कि हेर्दैन, हेऱ्यो भने चाहिँ धेरै धेरै धन्यवाद मेरो राम्रो राम्रो सर्ट्सहरू खिच्नु भएकोमा। अनि अब हामी तल जाँदैछौँ, तल गएर भेटौँ है त गाइस, बाई बाई। ल झिक्थ्यो। हामी चाहिँ होटल आयो। के भयो दाइ तपाईँको बाइक के भयो?
मेरो बाइक कार प्रब्लम।
ल
गाउँमै छिर्यो
किरा निस्क्यो क्या हो?
मेरो जेटमा पेट्रोल जाने ठाउँमा यहाँ चाहिँ के छ? पेट्रोल मात्र होइन, यहाँ फोहोर चाहिँ कति छ?
तर बवाल रहेछ ठाउँ त यार।
गम छ नि यो वरिपरि दल्यो गम, यही झरे कि यसमा गम लाउनु पर्दैन।
मसँग उयो छ, ल्यापटप छ।
त्यसमा लाउनु पऱ्यो अनि पछि राख्यो नि भयो।
ल्यापटपमै एङ्गल मिलाएर अनि सेभ गरेर मोबाइलमा हाल्दा भयो। ल एकछिनमा भेटौँ।
डाँडा त ठक्क लड्नु चाहिँ नलड्ने, हल्का मान्छे हिँड्या पऱ्यो, अलिक साह्रो भएको होइन, नभए त कहाँ उल्टी सुल्टी हान्नु त्यहाँ।
हो ल हामी चाहिँ अब खाजा साजा पनि खायो, अब पेट्रोल हाल्न लागेको छ। पेट्रोल अब 1500-1600को कतिको जान्छ।
त्यो भए आइसक्यो होला है।
पेट्रोल हालेर अनि त्यो मान्छे कुरिरह होला, ऊ यहीँ बसिरहेछ। अनि पेट्रोल हालेर अब हामी थोरङला होइन, Dolpo route, upper Dolpo route हान्छ, तर अप्पर डोल्पो चाहिँ पुग्दैन, तर अप्पर डोल्पोकै रुट हो।
Dolpo Dolpo अप्पर डोल्पो
अब कहाँसम्म जान्छ हेरौँ। खाना हाम्रो माथि नै होइन त।
के हो स्याङ हो कि के हो?
उसको चाहिँ कार्बोरेटर हल्का खराब छ, उसको कार्बोरेटर हल्का
सुन स्याङ हो कि सुन कार्बोरेटर होइन? मेरो बडीको कार्बोरेटर चाहिँ हल्का त्यस्तै त्यस्तै भइरहेछ किनभने, तर गाह्रै छ, हल्का फुल्का मिसफायर दिन्छु मैले बेला बेला। केटाहरूले पनि राति सुत्ने बेला दह्रो मिसफायर हाने यार।
है।
अँ
अनि दाइको बाइकले चाहिँ कति पेट्रोल खायो दाइ
3.5।
जम्मा
3.5।
3.5।
हिजोदेखि? आम्मा
भर्खर 4 लिटर भएको थियो हिजो, मेरो फुल थिएन क्या, तल थियो। अहिले यति यति बाँकी भएको थियो क्या, अनि सुजल भाइलाई दिइदियो।
अनि हामी आज खाना खाने चाहिँ कुन ठाउँ हो दाइ?
ए यहाँ सस्तो पाउँदो रहेछ कि पेट्रोल यो माथि।
साङ्दा।
साङ्दा,
20-30 रुपियाँ भएको होइन।
अँ
साङ्दा। आज हामी चाहिँ
हो यस्तो गर्छ नि केटा, पुलिस आउँछ फेरि। तर अघि बिहान पुलिसहरूले सही फोटो खिच्यो नि तर है।
अँ, मैले देखिरहेको थिएँ मलाई।
अब चाहिँ केही नगर्ला। हिजो त यार म कबड्डी खिच्दा त पुरामा उतासम्म पुगेर।
गुन्डा आयो भनेर तिम्रो कपाल फेरि ल त्यही हो, अब एकछिन भेटौँला त, बाई बाई। ल hello guys, hello hello hello, फेरि पनि स्वागत छ। अब हामी फर्स्ट लट चाहिँ निस्किन लागेको। मेरो ग्लोभ्स यहाँ झरेछ। अब फर्स्ट ब्लक, ए फर्स्ट ब्लक रे, फर्स्ट लट 1 2 3 4 5 6 7 8 9 10 11, 11वटा बाइक छ, एउटा गाडी छ। ल अब हामी निस्किनुपर्छ। हाम्रो पुरानो दाइ यहाँ हुनुहुन्छ। ल दाइ रेडी हो? रेडी हो? आज बाबा हान्नुपर्छ। हजुर
सेटिङमा गएर कहाँ जाने?
त्यो माइक छ त ऊ।
यहाँ जाने हो?
अँ अन गर्यो?
अनि अन छ, अनै होइन यो अन पर्छ त्यसको।
यहाँनिर चाहिँ माइक सेटअप हुँदैछ है केटा। अन भयो? खै
अन छ।
भयो। ल यहाँ माइक कनेक्ट पनि भयो। अब जानुपर्छ हाम्रो केटाहरू। ल अब निस्किन्छु भेटौँ है त। ल अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। बाई बाई मामा। ल केटा हो, मेरो आजको 360को एङ्गल चाहिँ मेरो आज यहाँ छ। पहिला चाहिँ मेरो यहाँ थियो अर्को लामो स्टिकमा, त्यो हल्का हल्ला जस्तो, अनि मलाई हल्का डर पनि लाग्यो कि। अनि त्यसपछि आज चाहिँ मैले यो ठाउँमा राखेको छु, एकदम स्टेबल छ क्या। अनि यसको एङ्गल चाहिँ कस्तो आउँछ अब बेलुका थाहा हुन्छ है। Let's see कस्तो आउँछ। राम्रो आयो भने चाहिँ म भोलि पनि यही एङ्गलमा चलाउँछु। अनि अर्को कुरा भनेको हाम्रो सुजल ब्रोको हेलमेटमा राखेको एङ्गल मलाई राम्रो लाग्यो क्या, राम्रै आउँदो रहेछ। म पनि ट्राई गर्छु त्यस्तै गर्नलाई, आइडिया लिन्छु हल्का। अब अहिलेलाई चाहिँ हामी जाउँ। हामी चाहिँ यहाँबाट लेफ्ट लागेर यो डाँडा पारी होला क्या सायद। पछाडि अझै केटाहरू छ, दामी। ल let's go. ल हामी चाहिँ डोल्पा जाने बाटो चाहिँ यता हो है, डोल्पा चाङता भन्ने चाहिँ यता हो। मुक्तिनाथ जानु पऱ्यो भने चाहिँ यतापट्टि हो, अप्पर मुस्ताङ मुक्तिनाथ चाहिँ यतापट्टि हो है। हामी चाहिँ यहाँ बसेको छौँ केटा। निस्किनु पर्ने हुन्छ है। ल हामी चाहिँ अब यहाँबाट निस्किनुपर्छ। अब यहाँबाट निस्केर अगाडि भेटौँला है त। यस्तो बाटो छ है डोल्पातिर। Let's go. ल कस्तो भएछ? ल केटाहरू सब यहीँ बसेर छ, हामी बाटो कन्फ्युजहरू बसेको। राइट जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। ओ भ्यू भ्यू हेर न भ्यू। ल दामी। ल अब एकछिन भेटौँ है त। बाटो छैन।
कहाँ आयो, कहाँ आयो, बाटो कन्फ्युज भयो यार। ल यहाँबाट नै हेरिदिउँ न त।
फेरि दुईटा बाटो हो नि, राइट हो कि लेफ्ट हो?
उकालोपट्टि हो कि? जाऊ जाऊ। लाग्दिस् केटा, बाटो बाटो जा, जता गए नि हुन्छ भन्नुहुन्छ। ए! आमामामा। सब भ्यू चाहिँ के हो यो? के हो यो? ओइ। आमामा। जाने हो त्यहाँ? छोड त भाइ, भाइ। ल, हामी नि माथितिर लाग्दिउँ न है। ल।
गाडी माथि, माथि, माथि।
हाइलक्सले तानेन क्या हो? हाइलक्सले तानेन क्या? ल केटा, हामी चाहिँ यहाँ टपमा आयो। टप त नभनौँ, जे होस् यो बाटोको टपमा भ्यू यस्तो छ। ल अब एकछिनमा भेटौँ है त। हामी चाहिँ तब अर्को ताल, के ताल जान लागेको छ, त्यो ताल गएर भेटौँला। तेरो क्याप पनि हिँड है। हिँड, हिँड, हिँड।
केटा, अघि चाहिँ हामी अघि झरेको बाटो थियो नि, त्यहाँनिरबाट चाहिँ हल्का भिडियो सुट गराएको थियो। म दाइ, म चिम्सी भ्लग्स, सुमिन भ्लग्स अनि म थिङ कपाल, हामी तिनजना चाहिँ माथि अलि टपमा गएको थियो। अनि त्यहाँबाट झर्दा चाहिँ हल्का भिडियो बनायो। अनि भ्यू हेर्न सक्नुहुन्छ, mind blowing. Let's go. हामी चाहिँ उयो लेकमा जानु लाग्यो हो। अब एकछिन त्यहाँ बसौँ, ब्याट्री सेट्री पनि चेन्ज गरौँ, पानी सानी पिउँ, अनि हल्का रेस्ट जस्तो, पी रेस्ट। या यो पी रेस्ट चाहिँ भन्ने मैले सुनेको चाहिँ छैन, तर म आफैले राखेको हो क्या। अब टी ब्रेक हुन्छ, के के हुन्छ होइन, अब हाम्रो चाहिँ पी ब्रेक हो कि पी, बुझ्यो नि। अब हामी यहाँबाट ऊ तल जाने हो, फेरि फर्केर चाहिँ यही बाटो आउनुपर्छ, किनभने हामी माथिको बाटो जाने हो।
आउँदैछ।
ल, यो चाहिँ तिरी लेक, तिरी लेक, तिती लेक, के के हो, के के। हामी चाहिँ यहाँबाट यसरी आयो, केटाहरू चाहिँ यसरी जाँदैछ, केटाहरू चाहिँ त्यहाँ जाँदैछ। अन्त म दाइ नि यहाँ हुनुहुन्छ। हामी तिनजनाको चारजनाको बाइक छ, बाइक राखेर हामी चाहिँ तलको के हेर्दैछ अरे, पारा हेर्दैछ। केटिएम वाला फर्के यार।
उताबाट आउँछ।
ए, यताबाट आउनु लाग्यो होला। ल दामी। ल
लाइफमा के
ल लाग्दिउँ अब। ए होस्। ल लाग्दिउँ। मेरो बुढो चाहिँ यहाँनिर उकिसकेको रहेछ। अघि कहाँ झाडीतिर छोएको थियो, झाडीमा अघि ढुङ्गामा। केही छैन, नो वरिज। ल। अब माथि गएर भेटौँ है त केटा। हो ल, हामी फेरि पनि अर्को ठाउँमा आइसक्यो, लोडा र लोडा लोडा जस्तो ठाउँमा। कहाँ झाडीमा हालेर?
लडेँ नि त्यहाँ, लडेँ पनि लडेँ नि, झाडीमा ल्याम्मा बाइकै अड्क्यो। आम्मा, यसले अड्काउँछ के। आम्मा, ल हाम्रो मजा जाँदै हुनुहुन्छ। जहाँसम्म लाग्छ हो त्यसरी चाहिँ यसो तेर्सो तेर्सो गयो भने चाहिँ हुन्छ जस्तो लाग्यो मलाई। हो त्यसरी। Let's go. गयो केटाहरू यहाँ त। Fuck! अब यसरी जानु लाग्यो भने सही हुन्छ। अब अर्को तनाव के भन्दाखेरि, अब अर्को तनाव भनेको यतापट्टि पल्ट्यो भने खुलिदो के माछी। साइको हो नि त हामी अनि।
रोहन बुद्धि हेलो। नेटवर्क इस्यु। हेलो तुरन्त बुद्धि, गाडी रोक है त्यहाँ तालमा।
यो रोक्यो भने चाहिँ रोक्यो रोक्यो हुन्छ कि। हाम्रो चिन्सी भ्लग्स कहाँ गयो?
जेसुकै होस् यतापट्टि लड्नु भएन। मासला। हामी चाहिँ यहाँ हल्का अफिल हानौँ भनेर आएको थियो। बाटो चाहिँ यस्तो छ, यस्तो बाटो हो, बाटो तेर्सो छ। अब दाइ उता हुनुहुन्छ, त्यसो त्यसो हुन्छ, तर टायर तल तल फालिरहेछ कि। उतापट्टि साइडमा लड्यो भने चाहिँ खुलित हुन्छ क्या। त्यही हो। अब हामी तल जान्छ कि माथि जान्छ हेरौँ है त। Let's see. Bye bye. Finally म चाहिँ माथि आयो, यो चाहिँ सक्दैन। ल म चाहिँ दाइलाई ढकाल्न जान्छु है त। ल केटा हामी दुईजना चाहिँ यहाँ अब केटाहरू सब गइसक्यो, टाढा गइसक्यो। अब हामी ओर्लेर जानुपर्ने हुन्छ है त। ल
तानेर
यो बालुवा चाहिँ कस्तो छ भने एकदम यो घिस्रिने टाइपको छ क्या, ल्यान्डस्लाइड आएको जस्तो। अनि बाइकलाई त ल्याम ल्याम तानिदिन्छ कि, त्यही भएर हल्का गाह्रो चाहिँ गाह्रै हुन्छ, तर पनि सजिलोसँग यस्तो राम्रो ठाउँमा नि पुगिँदैन नि त केटा हो। अब यहाँबाट कतापट्टि जाने भयो क्या, अब ओर्लेर यतापट्टि हल्का सार्नुपर्छ, ओर्लेर हल्का यतापट्टि सार्नुपर्छ, अनि हल्का यता यस्तो गर्नुपर्छ। भोसडी जस्तो। अब चाहिँ सिधै जानुपर्छ।
डाउनफलमा सकेन भन्न सकेन, त्यहाँपछि मिलाउ त्यहाँ अलिकति।
ल हामी गएको डाँडा चाहिँ ऊ त्यो यतापट्टिको डाँडा हो दाइ यहाँ। ल केटा हामी गएको डाँडा चाहिँ वहाँ हो, हामी गएको डाँडा चाहिँ यो डाँडा हो, यो डाँडा। अनि हाम्रो चाहिँ झर्दै हुनुहुन्छ यहाँनिर। हेर्दा त इजी नै देख्छ।
पछाडि आउन सक्छ।
तरिका भन्नुहुन्छ दाइ, दाइ चाहिँ डाउनहरू चाहिँ दामी झर्नुहुन्छ कि।
बोलेर सक्दैन अरे, बोलेर आउनु। ठाउँै छैन दाइ।
ल अब लाग्थ्यौँ है त, गोप्रोमा भेटौँ।
Let's go. को यो अर्को? म मात्रै के यहाँ बाइक बिग्रेर मेन लाइनै फेरि हिजो जस्तै भइदियो कि।
के भयो?
उस गएछ के, ब्याट्रीको तारै चुट्दैछ, ब्याट्रीको तारै चुट्दैछ कि।
पानी छ, पानी खाइदिउँ न त। ल ल पानी खाइदिउँ यार। ल केटा धन्न हामी त्यहाँबाट गयो कि। ल भ्यू हेर केटा, हामीले चाहिँ हाइलक्स पनि भेटिसक्यो मैले चाहिँ।
अब अगाडि अगाडि जाउँ। केटा हो थाहा छैन, म यहाँ आइपुग्यो। म चाहिँ बिचमा भयो कि पछाडि छ। ए यहाँ रहेछ म। ल केटाहरू यहीँ मुनि रहेछ। ल केटा ल कसको बाइक आइपुग्यो भने यहाँनिर। ल एकछिनमा भेटौँ है त। खानुभयो? हजुर हाने आ माथि दुईजना त हामी त। म त हेर म
त्यो अपिल होइन कि अन्त फेरि नै त उताको भने हामी दुईजना हान्यो नि, म आज बाटो फर्केर आएँ नि।
अपिल कताको? अँ ए त्यसमा त गएन।
खाना खान छोडिदिउँ।
अनि तिमी कहाँ थियौ त? देख्दै देखेन।
हामी त माथि थियो, म दाइ र म तपाईँ विकास दाइ खोइ।
बरु यस्तो गर्नु पर्यो दाइ,
हामी यहाँबाट फर्किने हो?
यहाँदेखि माथि जाने ठाउँै छैन।
ए हो र, हामी चाहिँ ल साङदामा आइपुग्यो।
अलि बिहान चाँडै आयो भन्दा माथि जानु गएन हुन्छ।
ल केटाहरू खाना खाँदैछ।
नत्र यो खोलो भोलाउँछ कि फेरि।
ए भनेपछि अब हामी यहीँबाट फर्किने है?
ढिलो भयो अब त यहाँबाट फर्केर।
ठिक छ ठिक छ।
फेरि खोलो बडो हुन्छ।
ल हामी चाहिँ यहाँ आयो, अब खाना खाइदिउँ। ल्याम के ल्याम के तरकारी हो? मासु छ?
हिजो
सुकुटी सुकुटी।
ल दामी। ल अब एकछिनमा भेटौँ। भात खाइदिउँ। कस्तो थियो तिन भ्लग?
आएकै बाटो फर्किने हो अब।
दाल चाहिँ दामी रहेछ यार। ल केटा हामी चाहिँ खाना खायो। अब हामी चाहिँ यतापट्टि जाने कुरा छ। ऊ त्यो 12 घुम्ती कि 21 घुम्ती कि कति रे। अनि भ्यू अब यस्तै हो है। ल अब निस्किनु पर्ने हुन्छ है त। यता चाहिँ पुरै ग्रिनेरी छ यार। यहाँ चाहिँ यहाँको सब्जी उब्जिने ठाउँ। ल ल अब लाग्दिउँ। ल केटा हो। ल यत्रो पानी छ, बेलुका बेलुका पानी बढ्यो भने अर्को आपत हो के।
पानी बढ्यो भने चाहिँ हामी यतै बस हुन्छ यार।
पुल नै रहेछ त पुल।
त्यो पुल त छन् त छ, बाटो त्यहाँ जाने बाटो छैन नि त। केटाहरू के गर्ने के गर्ने भयो।
पुरा माछ के ठुलो रहेछ यार।
बेलुका बढ्यो भने चाहिँ आपत, तर मिलेर कटाइ हुन त सक्छ होला।
एडभेन्चर चाहिँ हाल्नु पर्छ एडभेन्चरमा।
ल यहाँ चाहिँ हाम्रो सिएक्स हल्का क्र्यास भएको थियो खोलामा, अनि फिल्टर सिल्टर सफा गरेर हल्का हावा दिएर स्टार्ट भइसकेको छ। अब यो खोला त ठिकै छ, माथि पनि योभन्दा ठुलो खोला छ भन्ने सुनेको थियो। अब let's see केटा, बेलुका भएपछि झन् पानी बढ्छ भन्दै थियो। अब कति 5:11 भयो। ल अब एकछिनमा भेटौँ है त। अर्को सिएक्स आउँदैछ है, 300। ओइ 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 ल्या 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 ल्या। फक भयो नि। तनाव भयो नि। ल केटा, त्यहाँनिर चाहिँ अब एउटा बाइक झऱ्यो, तर केही भएको छैन। अब उठायो, अब स्टार्ट चाहिँ हुन्छ कि हुँदैन भन्ने कुरा हो है त। बुढा भिडियो गर्दैछ भन्दै। ल केटा, अब एकछिनमा भेटौँ है त। पानी चाहिँ मलाई बढे जस्तो लागिसक्यो कि। ल ल ल अगाडि बढ्दैछौँ हामी। ए सक्छ सक्छ यो नि।
मैले चाहिँ क्रस गरेँ। अब यहाँ मोबाइलमा हेरौँ है त। हाम्रो अघि पानीमा क्र्यास भएको बाइक चाहिँ त्यही सिएक्स हो, तर मलाई आशा छ यसपालि मजाले कटाउनेछ। ल हाम्रो आउँदैछ चिम्से भ्लग। आयो, अब आउँदैछ हाम्रो केटाहरू यहाँनिर मजाले। अब हाम्रो सिएक्स easy cross, easy cross, easy cross.
यो बाइक
टायर पाउँछ है।
यस्तो बाइक पाएँ त।
ठिक छ, अरू केटाहरू अगाडि छ। ल अब अगाडि बढ्छौँ है त, बाई बाई। ल हामी चाहिँ टपमा आइसक्यो। यता बाटो छैन रहेछ, यता भित्रभित्रबाट। हिँड्नै नसक्ने ठाउँ छ यार। फक।
Yes, finally आयो है दादा।
खै दाइ हिरो?
माथि।
ल टपमा आइपुग्यो हामी सबैजना। ल अब हामी यहाँबाट ड्रोन सट हेरौँ है त, दामीवाला। ल हेर्दा हेर्दै यहाँनिर चाहिँ के के निस्क्यो, के निस्क्यो ल।
हेर्दा हेर्दा यहाँनिर चाहिँ यस्तो बवाल भ्यू देखिरहेछ कि।
ग्लेसियर है यो चाहिँ।
आम्मा, रियल ग्लेसियर त यहाँ पो रहेछ त है।
दोङ ग्लेसियर, रियल ग्लेसियर चाहिँ यहाँ।
रियल ग्लेसियर के अँ भने हेर्नु न, आम्बो अझै खुल्दैछ यार। जुम गरेर हेऱ्यो भने त महादेव देख्छ होला यार।
गोलोलाई लिएर गएको गोलोले यार। त्यहाँ यति पनि हिँडिरहेको छ क्या हो?
अँ भने
डाँफे त उड्छ होला नि।
के हो यो? आमा हो रहेछ नि ब्लू आइस।
ग्लेसियरै हो क्या उही
ए हेर्नु त यहाँ।
जाँदैन त्यसमा, थाक्छ।
ओए अब त चार्ज सकाइसक्यो मैले।
यो हाम्रो नि त्यो बाहिरको जस्तो बाइक हान्थ्यो होला है सबै।
बबाल।
ओए ब्लू आइस देखेर यार।
हिमाल पनि आओस् ल।
ब्लू आइस देखिरहेछ यार।
उता हेर रे, उता फोटो ल।
ए ल फोटो दिनु। Blue ice, blue ice, fuck. ओए
पावरले नतानिदिरहेको इजी जान्छ होला भनेर स्लो आयो आङ्क्री र म अड्केको त हो नि।
ल अब हामी चाहिँ यहाँबाट निस्कौँ। ए हुनुहुन्छ।
चिसो हुन्छ मेनली
ल के भन्नु चलो।
के भन्ने भाइ, जे होस् राम्रो ठाउँ आइयो, सबैजना आउनु नपाए नि होइन, अलिअलि भन्ने केटाहरू आयो क्या, रमाइलो भयो जे होस् होइन। त्यही हो, अब फर्किनुपर्छ। अझै उता जाने उस थियो क्या अरे, अहिले अँध्यारो भयो भने झनै झ्याउ हुन्छ। अँध्यारो एकातिर, चिसो एकातिर, अनि बाइक एकातिर। ए बाइक खुलुत भयो भने म चाहिँ फेरि सबैजना अड्किन्छ।
यो ब्लू आइस हेर्नु न यहाँ कस्तो दामी देखेर। ल अब हामी चाहिँ यही बाटो फर्किनुपर्छ। अब अहिलेको लागि चाहिँ बाई बाई।
यो पनि
बाई बाई। ल तपाईँ नि केही भन्नु नि त।
आजको यात्रा के भन्ने यार, खासै रमाइलो भयो, सबैजना आउनु त नसके पनि यति आइयो, खुसी लाग्यो।
आजको यात्रा के भयो? खुसी लाग्यो है। ल दामी। हाम्रो मेरो बाइक चाहिँ यहाँनिर छ। फेरि छेक्यो अब। ल हामीलाई चाहिँ हेर भनेर एकछिन खोलेको थियो महादेवले, अब बन्द गर्नु भइसक्यो ढोका।
स्टिकर दिएर जसले स्क्रिनसट पठाउँछ सुरुमा त्यसलाई 500 रुपियाँ, तर यो ग्रुपको हुनु भएन नि फेरि।
अलि धेरै, अलि धेरै भन्नु पऱ्यो कि।
एउटाको 500 भने 5, 10, 15, 20, 2500 पायो भने।
ल भनेपछि ल दाइ दिने हो नि त।
मेरो त 1000 रुपियाँ परेछ दुइटा स्टिकर, 1000 रुपियाँ।
ल ल ल है, हाम्रो डोल्पाको डेस्टिनेसन चाहिँ आयो। हाम्रो राम दाई हुनुहुन्छ, म दाई हुनुहुन्छ। ए ल ल दामी। अब लास्टमा चाहिँ म भयो, अब बिस्तारै फर्किनु पर्ने हुन्छ है त। ल केटा हाम्रो डोल्पाको डेस्टिनेसन चाहिँ आइपुग्यो है। एकदम खुसी लाग्यो। अब धेरै राम्रो राम्रो मान्छेहरू भेट भयो। हाम्रो म दाइ त पहिल्यैदेखि भेट भयो, एकदम खुसी लाग्यो दाइसँग फर्स्ट राइड। फर्स्ट दाइसँग मात्र होइन, हरेक राइडर्स दाइ भाइहरूसँग सबसँग फर्स्ट राइड हो मेरो। अब हाम्रो राम विक्रम दाइ हुनुहुन्थ्यो। अब मसँग बाइकै नहुँदाखेरि हेर्न थालेको थिएँ मैले उहाँ दाइको, उहाँसँग नि आउन पाइयो। अब म दाइ त म दाइ नै भइहाल्यो। अनि मेरो बुढीलाई नि धेरै धेरै माया अनि सम्झना, यस्तो ठाउँमा बुढीसँग आउन पाएको भए। हुन त अब अलि रिस्की छ, अब वाइफलाई यस्तो ठाउँमा ल्याएर वाइफलाई पनि अलि रिस्कमा राख्नु हुँदैन। अरू टन्नै ठाउँ छ। अब भोलि पर्सि केही गरी यो बाटो ठाउँमा अब राम्रैसँग बाइक आउने होइन, गाडी आउने भयो भने चाहिँ अभियसली म मेरो बुढीलाई लिएर आउँछु, यो चाहिँ मेरो बाचा भयो। तर अलि रिस्क चाहिँ रिस्क हुन्छ मेरो बुढीलाई यस्तोमा ल्याउन, किनभने मेरो बुढीलाई अल्टिट्युड सिकनेस पनि लाग्छ, अनि त्यो माथि हल्का टाउको दुख्ने प्रब्लमहरू पनि भइरहन्छ। त्यही भएर म यस्तो यस्तो ठाउँमा चाहिँ नो नै भन्छु। अब पछि हेरौँ, अब राम्रै भयो भने त लिएर आइहाल्छु म, नो टेन्सन होइन। एकदम खुसी लाग्यो। I love you मेरो बुढी। ल अनि याङजेनलाई पनि बिस्तारै थाहा हुन्छ याङजेन भनेको को हो भनेर है त। ल अब हामी तलतिर जाऊँ अनि के कस्तो हुन्छ केटाहरू हेरौँ है त। ल बाई। आम्मा धन्न राम्रो, एकछिन एकछिन रुक्नु रुक्नु, धन्न लडेर राम्रै भयो,
मैले त्यो अगाडि ब्रेक हान्थेँ
धेरै राम्रो भयो नि। तान्नु त धेरै राम्रो भयो यार तपाईँले लडाएर।
मैले त बाटो चढेर हाल्दै है, अगाडि ब्रेक झाप्पा हान्थेँ।
वेट, ठिक छ ठिक छ, एकछिन पक्नु पक्नु, यसलाई पहिला तान्नुपर्छ हामीले, अहिले अगाडिको पक्नु है, छोड्नु म झारिदिन्छु। आम्मा मैले त यहाँबाट झऱ्यो भने यार,
त्यही भएर
तर राम्रो डिसिजन लिनुभयो।
अगाडि ब्रेक नहाने त मर्थ्यो अहिले।
मर्थ्यो नि आम्मा। हेट क्लच पुरै समाउनु भयो कि तपाईँले। ल सिधै बाटै बाटै हिँड्यौँ है। हेट आम्मा झन् अघि लडेको अब लड्दिनँ भनेर हाल्नु पऱ्यो क्या। ल सक्छ, डराउनै हुँदैन। ल यता साइडबाट, यो साइडबाट लत्तै लग्नु पऱ्यो क्या, ढुक्क ढुक्क, यो साइडबाट भित्ता भित्ता साइडबाट। ल हाम्रो ब्रदर त्यहाँ छ, ल जानु ल, ढुक्क इजी नातिकन हो। ल जानु ल, होइन त्यो वहीँ बस्नुहुन्छ क्या, नातिकन है नातिकन। लग्यो लग्यो कुदायो। नाइस। ल बिचरा अघि खतरा लड्यो नि, अघि खतरा लड्यो नि। त्यो सर्टकट बाटो हुँदैन, सर्टकट बाटो नआएर यत्रो खल्टाबाट झन्डै झऱ्यो, अनि ब्ल्याङ्क ब्रेक हानेर त्यहीँ लडायो झन् नभए त।
उता ढुङ्गा फालिदिन्छ राम्रै उता
अब सिधै जाउँ।
सामान
छैन दाइ मेरो त। कहाँ कहाँ पाउँछ पेट्रोल? हो र? ए ल ल जाउँ जाउँ जाउँ। मेरो नि इजी क्लच थियो, अब पेट्रोल हालौँ जाउँ। ल अब हामी पेट्रोल हालौँ। ल केटा इजी थियो, अब हामी पेट्रोल हाल्छ, भेटौँ है त, बाई बाई। ल मिल्यो भने पाइलो।
मुस्ताङ
मिल्दैन त एन्सर। अनि
मुस्ताङ डोल्पा बोर्डर हिमाल।
सोधे होला होइन,
के हिमाल रे दाइ? ढोन्टोक।
ल
दादा हात दिइहाल्नु त।
त्यहाँ सोधेर
500।
दामी थियो ल।
त्यो लाइफ लाइन युज गरेछ त्यहाँ।
ल यहाँ पेट्रोल हाल्यो, अब जानुपर्ने हुन्छ।
500 रुपियाँ
पेट्रोल हाल्यो, अब निस्क्यौँ। ल पेट्रोल पनि हाल्यो। अब बिस्तारै लाग्नुपर्ने हुन्छ। यहाँ मुनि चाहिँ पुरै च्याङ्राहरू रहेछ कि टन्नै। अब म चाहिँ बिस्तारै जान्छु, केटाहरू अब बत्तीएर जान्छ होला, म चाहिँ आरामले जान्छु है त। ल गाइज, अब बाटोमा भेटौँला है, बाई बाई। ल मैले चाहिँ अब केटाहरू भेटिसक्यो, कुरिरहेको रहेछ। अघि एक्लै आउनु थियो। अब भ्यू चाहिँ यस्तै हो, डम्म डम्म। कुनै कुनै ठाउँमा चाहिँ खुलेर राम्रो देखाएको थियो। अब मैले मोबाइलबाट त खिचाएको छ, हालिदिन्छु के कस्तो लाग्छ यसो भनिदिनु। हाम्रो कुन चाहिँ भ्लग भोसडी चिच्चे नबनाउने केटा। हामी यहाँ एकछिन रेस्ट गरेको थियो, पुरन दाइहरू नि कुर्नु भएर रहेछ। ल अब लाग्नुपर्ने हुन्छ है त। लाग्दिस् केही नदेख्ने यार धुलोले। फक। ल केटा, हामी चाहिँ होटल आइपुग्यो है। ल we are back होटलमा। ल अब एकछिनमा भेटौँ है त केटा, बाई बाई। पादेर बसेर रहेछ भाइहरू। ल हामी चाहिँ रुममा आयो।
ए स्याम्पू होइन?
अब आजको लागि चाहिँ सक्यो, अब आजको लागि चाहिँ भ्लग यहीँ सक्यो।
कोही कोही एकचोटि एकचोटि एकचोटि।
मेरो हालत
यता यता यता। आमा ए तेरिको ल सन्द।
ल बवाल मजा आयो। ल कस्तो भयो हेर्नुभयो होला। ल अब अर्को डे 4 होइन त भाइ, भोलि डे 4मा भेटौँला।
Bye bye.